माइती घरमा उभिएर दिनभरि बाँदर मार्न पाइँदैन, बाँदर ल्याइदियो समातेर हामी पाल्छौँ भन्ने, डलर खाने, एनजिओको डलर खाने, दिनको 10,000 20,000। त्यस पछाडि बेलुका गएर चाहिँ ब्रोइलर मारेर चाहिँ मजाले ब्रोइलरका साम्रा पकाएर दिए पछाडि 3 लिटर बियर र ब्रोइलर खाने। अनि त्यस पछाडि अनि फेरि भोलिको ज्याला पकाउनु पर्छ, भोलि जाने, भिड जम्मा पार्ने 10-20 जनाको। अनि हामी बाँदर मार्न दिँदैनौँ, बाँदर मार्न पाइँदैन भन्ने, अनि माइती घरमा चाहिँ बाँदर मार्न पाइँदैन भनेर आन्दोलन गर्ने। नेपालबाट मेची देखि महाकाली, हिमालदेखि तराईसम्मको किसानहरूलाई भएको पीडासँग म सरोकार छैन, किनभने मल्टिनेसनल कम्पनीले नेपालीहरूलाई दास बनाउनको निम्ति किसानबाट विमुख गर्नु परेको छ, गाउँघरबाट लखेट्न परेको छ सहरमा, त्यस पछाडि बेरोजगार बनाएर मल्टिनेसनल कम्पनीमा दासहरू बनाउन लैजान परेको छ। त्यसको निम्ति के त भन्दा किसानलाई लखेट्न पर्यो। किसानलाई लखेट्ने उपाय के भन्दाखेरि चाहिँ बाँदर मार्न पाउँदैन, बाँदर मारिस् भने जेल हालिदिन्छन् भनिसकेपछि त बाँदर त के भएर नि, अब नमारुन्जेल त किसानलाई झम्ट्या झम्टै किसानको बारी खाएको खाइ गर्छ। अब उपाय, अब कानुन लाग्छ, बाँदर मारे कानुन लाग्छ, जेल जानुपर्छ। अब बाँदर नमारेदेखि अब मकै खेती गर्न पर्दैन, अब के खाने त भन्दाखेरि अब भाइ भिन अब केही भएन, सहरमा जाने हो, अब सहरतिर गएर बस्ने हो। फलानेको छोरो मलेसिया गयो, फलानेको छोरो अरब गयो, फलानेको छोरो कहाँ गयो, फलानेको छोरो पोर्चुगल गयो, फलानेको छोरो बेल्जियम गयो भन्ने हो। अनि नेपालीहरूलाई सारा संसारमा दास बनाउनको निम्ति मल्टिनेसनल कम्पनीहरूले आइएनजिओ मार्फत कन्जर्भेसन भन्ने क्या, नेचुरल कन्जर्भेसन, वाइल्ड कन्जर्भेसन भन्ने आइएनजिओ बनाउने, अनि नेपालमा लिएर आएर डलर बगाउने र अनि माइती घरमा खेतालाहरू ल्याउने र हामी बाँदर मार्न दिँदैनौँ, हामी पाल्छौँ भन्ने। कुन चाहिँ किसानले उताबाट भनौँ सङ्खुवासभाबाट अथवा बैतडीबाट बाँदर समाएर लिएर आएर माइती घरमा त्यो तिनीहरूलाई दिने होला त? के सम्भव हुन्छ त्यो जङ्गलमा गएर बाँदर समाएर ल्याएर दिन? कुन चाहिँ हामी चाहिँ जाँदैनौँ रे, समाएर ल्याएर दिए रे, हामी पाल्छौँ रे, कहाँ सम्भव छ त्यो कुराहरू? सम्भव छैन नि। किसानले सकेदेखि गोली हानेर मारिदिने हो, नसकेदेखि गाउँ छोडेर हिँड्ने हो। ल बाँदर घर पनि तँलाई, जग्गा पनि तँलाई भन्ने हो, गाउँ छोडेर हिँड्ने हो। आधा किसान गाउँ छोडेर हिँडिसके, अब बाँकी आधा किसानले पनि गाउँ छोडेर हिँड्ने, तिनीहरूलाई भोको नाङ्गो बनाउने अनि मल्टिनेसनल कम्पनीहरूमा तिनीहरूका छोराछोरीलाई दास बनाउन लैजाने। यो आइएनजिओको खेलमा, कम्पनीहरूले दिएको डलरमा आइएनजिओले खेलेको खेल हो। नेपाललाई रणमैदान बनाएको, यो खेलको मैदान बनाएको र नेपाललाई खत्तम पारेको। अब नेपाललाई खत्तम पारेको, जाबो केरा आँप तरकारी ल्याउन दिएन भारतबाट भनेर हाम्रो चिया लान दिएन, होइन? यस्तो सकसमा भारतले राख्छ। संसारले भारतलाई तैँले किन दुःख दिएको नेपाललाई भन्न सक्दैन क्यारे, किन 1.5 अरब पपुलेसनको धम्की दिन्छ उसले। जुनसुकै देशलाई पनि व्यापारिक सम्झौता खारेज गर्छु भन्छ, भारतसँग व्यापारिक सम्झौता खारेज गर्न चिन पनि तयार हुँदैन, अमेरिका पनि तयार हुँदैन, किनभने भारत उनीहरूको लागि भारत ठुलो मार्केट हो। भारतका 30-40 करोड जनता धनी छन्, सब विश्व बजारका सबै कुराहरू किन्न सक्छन्। अमेरिकाको जनसङ्ख्या जति छन् त्यति जनसङ्ख्या चाहिँ भारतमा धनीहरूको सङ्ख्या छ, तिनीहरूले सबै कुरा किन्न सक्छन्। अनि ठुलो बजार हो क्या अमेरिकाको कारहरूको लागि पनि, अमेरिकाको हरेक उत्पादनको लागि भारत ठुलो बजार हो। त्यस कारणले गर्दाखेरि भारतले रिसाएर तेरो सामान किन्दिनँ भनेर अमेरिकालाई भन्यो भनेदेखि अमेरिका डराउँछ, चिन पनि डराउँछ, नेपाललाई किन पेलेको किन हेपेको भन्न नि सक्दैन, होइन? यस्तो हालतमा बाँच्नु परेको छ, होइन? आँप केरा लिची किसानलाई, नेपालको किसानको चाहिँ गयो सड्यो बर्बाद भयो भनेर चाहिँ भारतबाट रोकिदिँदाखेरि त्यसको बदलामा भारतले चिया लान दिँदैन यार। यस्तो दुःखदायी अवस्थामा यस्तो ल्यान्ड लक भएर बस्नु परेको छ। यही देशमा पाखण्ड छ, यही देशमा नौटङ्की छ, यही देशमा अनेक खालका समस्या छन्। किसानलाई मार्ने, अब बाँदर छुन पाइँदैन, मार्न पाइँदैन भनेर किसानलाई मार्ने, डलर खाने डलरेहरूको कानुन, यो डलरे कानुन हो, अरू केही पनि होइन। यिनीहरूको बुद्धि भएको भए यसो गर्यो भने त बुद्धिले बोले होइन, तिनीहरू डलर खाएरै बोले हुन्। माइती घरमा उभिएर बेलुका जाँड खाने पैसा जम्मा पारेर बेलुका बियर जाँड मासु खाने अनि भोलि फेरि जाने माइती घरमा बस्ने, बाँदर मार्न पाइँदैन भन्ने। यो डलरले किनेको भिड हो, डलर खाएको भिड हो। नेपाली जनताको भावना, नेपाली मानिसहरूलाई प्रेम गरेको भिड होइन यो। नेपाली मारा, नेपाली जनता मारा भिड हो। हुन त बेवकुफ मूर्खहरूकै भिड हो। अब तिनीहरूलाई थाहै छैन देशमा के हुन्छ भनेर, ए बाबै होइन। अब केही नभएर भ्रष्टाचार नगरे सरकारलाई भ्रष्टाचारी हो भन्न त त्यहाँ आउँछ यार, खेताला ल्याएका खेतालाहरू भने अब बाँदर मार्न पाइँदैन भन्न त खेतालाहरू त आइहाल्छ नि यार, खेतालाहरू त जान्छ नि यार। अब के भन्ने के,